आर्मी सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम कुशल हुनुहुन्छ?
आराम कुशललाई व्यस्त छु, धेरै व्यस्त।
कतिको व्यस्त हुनुहुन्छ यो समयमा?
यो चाहिँ छोटो अवधि भयो कि, छोटो अवधि भएको हुनाले निकै व्यस्त छु।
हजुर, दोस्रो कार्यकालको लागि सूर्योदय नगरपालिकाको मेयर पदको उम्मेदवार दिनुभएको छ। गाउँ दौडा कस्तो छ?
एकदमै हामी सकेसम्म टोल टोलसम्म पुग्ने काम गरिरहेका छौँ।
हजुर,
हाम्रा चाहिँ सम्पूर्ण कार्यकर्ताहरू एकदम क्रियाशील हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ। त्यो भएको हुनाले हामीले चाहिँ विभिन्न जनताको माग चाहिँ नगर प्रमुख र उपप्रमुखको आवश्यकता छ, आइदिनु पर्यो भन्नुहुन्छ, हामी त्यो ठाउँमा पुगिरहेकै छौँ सकेसम्म। तर धेरै सबै 14 वडाका 256 वडाकै टोल चाहिँ विकास संस्थाहरूसम्म त पुग्न सकेका छैनौँ, तर पनि हामीले प्रयास गरिरहेका छौँ। हामी बिहान 5 बजीदेखि बेलुकी 10 बजीसम्म हाम्रो सेड्युल बनाएर हामी दौडिरहेका छौँ।
त्यसमा अत्यन्त व्यस्त हुनुहुन्छ।
अत्यन्तै व्यस्त।
अब तपाईँ चुनावी दौरानमा मेयर पदको उम्मेदवार भएर खटिराख्दाखेरि चाहिँ तपाईँ हुन 5 वर्षको कार्य अवधि पनि कार्य सम्पादन गरिसक्नु भएको छ, त्यो पनि तपाईँ त नागरिकसँग त एटेच त हुनुहुन्छ नै।
हजुर, ओ
अब तपाईँ 5 वर्ष कार्य सम्पादन गर्दाखेरि सबभन्दा पहिला मैले चाहिँ तपाईँसँग 5 वर्षभित्रमा के के गर्नुभयो भन्ने विषयमा अलिकति समीक्षा गर्न मन लाग्यो। तपाईँ नगर प्रमुख भएर 2074मा आएपछि अहिलेसम्म सूर्योदय नगरपालिकामा समृद्धि र विकास तर्फ कति काम गर्न सफल भयो, के के लाग्छ यहाँलाई, गर्न सके जस्तो लाग्छ कि?
एकदमै राम्रो प्रश्न। सङ्घीयताको मर्म भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राज्य शक्तिको बाँडफाँड हो।
हजुर,
राज्य शक्तिको बाँडफाँड भनेको कानुन बनाउने अधिकारहरूको बाँडफाँड हो। पहिला सङ्घीय सरकारले मात्रै कानुन बनाउँथ्यो, त्यति बेला एकात्मक राज्य सत्ता थियो र अहिले 3 तहको सरकार बनिसके पछाडि सबैभन्दा महत्त्वपूर्ण काम भनेको हाम्रो चाहिँ कानुन बनाउने थियो। त्यो कानुन बनाउनको निम्ति हामीले 3 वर्ष झनै झनै 2 देखि 3 वर्ष हामीले समय दिनु पर्यो। हामीले कानुनहरू निर्माण गऱ्यौँ जनताको अधिकार सुनिश्चित गर्नको निम्ति र जुन चाहिँ नारा थियो चाहिँ सिंहदरबारको अधिकार घर घरमा भन्ने नारा थियो, त्यसलाई चाहिँ स्थापित गर्नका निम्ति, त्यसलाई संस्थागत गर्नका निम्ति हामीलाई कानुन चाहिएको थियो। त्यो कानुन हामीले निर्माण गऱ्यौँ र झनै 1.5 वर्ष जति चाहिँ कोभिड-19 को कारणले गर्दा पनि हामीलाई निकै अप्ठ्यारो बनायो। कोभिड-19 को चुनौती र त्यो सङ्क्रमणसँग हामीले लड्नु पर्यो र भिड्नु पर्यो। त्यही कारणले गर्दा पनि हामीले जुन प्रकारले र यो संविधानले दिएका अधिकारहरू जुन थियो त्यसलाई पुरा त गर्न सकेनौँ, तर पनि हामीले केही हदसम्म चाहिँ हामी सफल भयौँ र हामीले विकासका कामहरूलाई एउटा योजना बनाएर, प्लानिङ गरेर, हाम्रा नगरपालिकाका भिजन बनाएर हामी अगाडि बढ्यौँ।
अब यहाँले चाहिँ 74 सालमा पनि मेयर पदको उम्मेदवार दिँदै गर्दा पनि आफ्ना घोषणापत्रहरूमा धेरै कुरा उल्लेख गर्नुभएको थियो। हुन त अब यहाँले पनि ब्रिफिङ गर्नुभयो, यो आम नागरिकलाई थाहा पनि छ, 2 वर्ष कोरोना भाइरस सङ्क्रमणले गर्दा सबै नागरिकलाई थिलो थिलो बनाएको यथार्थ हो, सत्य हो। त्यसको बावजुद पनि यहाँले लेखेका घोषणापत्रमाथि कुदिएका अक्षरहरू जति थिए नि ती कति कार्यान्वयन गर्न सक्नुभयो, कति रहे त अहिले?
त्यो म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, झन्डै 90% भन्दा बढी घोषणापत्रमा भएका र लेखिएका कामहरू हामीले चाहिँ पुरा गऱ्यौँ र केही जुन चाहिँ अलिकति ठुला योजनाहरू थिए, महत्त्वाकांक्षी नगरपालिकाका यो गौरवका योजनाहरू थियो, त्यो चाहिँ क्रमिक रूपले अहिले बन्ने क्रममा छ।
तपाईँलाई एउटा नागरिकहरूले विश्वास पनि गर्नुहुन्छ, भिजन भएको नेताको रूपमा तपाईँलाई लिनुहुन्छ, यो कुरा क्लियर हो होइन? त्यो कुरा बोल्नको लागि केही हिचकिचाउनु पर्ने अवस्था म पनि देख्थिनँ। तपाईँ दूरदर्शी पनि हुनुहुन्छ, तर पब्लिकसँग चाहिँ अलिक कम घुलमिल छ भन्ने चाहिँ आरोप लागिरहन्छ नि तपाईँलाई।
त्यो सही हुनसक्छ, किनभने झन्डै 2 वर्ष मैले दैनिक सूर्योदय नगरपालिकामा पालिकाको कार्यालयमा दिनमा 10 घन्टा काम समय दिँदा पनि मैले धेरै कामहरू गर्न सकिनँ।
हजुर,
यो हाम्रो नयाँ अभ्यास पनि थियो। नयाँ अभ्यास भएको हुनाले थुप्रै कामहरू गर्नुपर्ने थियो, योजनाका कामहरू गर्नुपर्ने थियो, हाम्रो प्लानिङहरू गर्नुपर्ने थियो। 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष योजनाहरू बनाउनु थियो, होइन? र मैले के पनि तपाईँलाई भन्न चाहन्न भने भोलि पनि मैले जितिसके पछाडि जनताको घर दैलोमा गएर गुन्द्रीमा बसेर र सुकुलमा बसेर टाढामा बसेर जनतासँग गफ गर्छु भनेर आज म कमिटमेन्ट दिन आज पनि जान चाहन्न, होइन।
नागरिकले त्यही खोज्नुहुन्न र? तल्लो स्तरको नेताले त सामान्य पब्लिकसँग अलि बढी घुम्ने हुनुपर्छ भनेर चाहनुहुन्छ नि चाहनु त?
त्यसको निम्ति चाहिँ हाम्रो चाहिँ ठिक छ। त्यसको निम्ति हामीसँग के छ भन्दाखेरि वार्ड अध्यक्षहरू हुनुहुन्छ, वार्ड सदस्यहरू हुनुहुन्छ, 5-5 जना प्रत्येक वडामा हुनुहुन्छ, उहाँहरू जानुहुन्छ र आवश्यकता पर्दाखेरि प्रत्येक टोल विकास संस्थाले बोलाएको समयमा हामीले गुनासो चौतारीहरू पनि लिएर जान्छौँ। गुनासो चौतारी सुन्ने हो, तर प्रत्येक दिन हामी चाहिँ जनताको घर दैलोमा जान थाल्यौँ भने हामीले विकास कहिले गर्ने, प्लानिङ कहिले बनाउने, हामी काम गर्नुपर्छ।
भनेको तपाईँको उद्देश्य काम गर्नुपर्छ।
जनताको चाहिँ हाम्रो सामाजिक परिवर्तन गर्नुपर्छ, जनताको आर्थिक स्तर उन्नति, आर्थिक जुन चाहिँ उहाँहरूको आर्थिक अवस्था छ त्यसलाई सुधार गर्नुपर्छ। कृषिमा हामीले परिवर्तन गर्नुपर्छ, स्वास्थ्यमा परिवर्तन गर्नुपर्छ, शिक्षामा परिवर्तन गर्न सक्छ, अहिले लैङ्गिक विभेदको अन्त्य गर्नुपर्छ। यस्ता प्रकारका योजनाहरू बनाउनका निम्ति हामी चाहिँ लागि पर्नुपर्छ। र तपाईँले अहिले साथीहरूले भन्दै मैले भनेको सुनेको थिएँ कि म जितिसकेपछि जनताको घर दैलोमा गएर गुद्रीमा बसेर कुरा गर्छु भन्ने कुरा मैले सुनिरहेको थियो। त्यो असम्भव कुरा जनताले गरेर हुँदैन। हेर्नुहोस्, सूर्योदय नगरपालिकामा 13,400 घर छ। 13,400 घरमा तपाईँले दैनिक 10 घन्टाको चाहिँ दरले तपाईँले समय छुट्याउनु भयो भने पनि तपाईँलाई 1340 घन्टा लाग्छ। 1340 घन्टा भनेको तपाईँलाई जनताको घर दैलोमा गएर गफ गर्नका निम्ति मात्रै तपाईँले 6 वर्ष छुट्याउनु पर्ने हुन्छ। अनि तपाईँ विकास कहिले गर्नुहुन्छ? आज जनताको घर दैलोमा गएर चाहिँ गफ गर्ने नेता चाहिएको छ कि तपाईँ चाहिँ यो विकास परिवर्तन चाहिएको छ? आज कृषिमा सुधार चाहिएको छ कि स्वास्थ्यमा सुधार चाहिएको छ कि चाहिँ भौतिक पूर्वाधारमा सुधार चाहिएको छ कि जनताको घर दैलोमा गएर गफ गर्ने नेता चाहिएको छ? अब जनताले यो कुरा सबै बुझिसक्नु भएको छ। सम्पूर्ण नगरवासी अब अलिकति चाहिँ यो साक्षरताको हिसाबले पनि निकै अगाडि रहेको नगरपालिका भएको हुनाले जनताले यसमा विचार पुर्याउनु हुनेछ।
अब यहाँ 74मा पनि आफ्नो एजेन्डा, भिजन र दूरदर्शिताले गर्दा नै मेयर बन्नुभयो, 5 वर्ष कार्य सम्पादन गर्नुभयो। फेरि पनि 79 सालमा पनि गठबन्धनको तर्फबाट मेयर पदको उम्मेदवार बन्नुभएको छ, गाउँघरतिर गइराख्नु भएको छ कि मत माग्नको लागि खास गरी अहिले चाहिँ के एजेन्डा, के भिजन र के कुरा लिएर जाँदै हुन्छ आम नागरिक समक्ष अहिले चाहिँ?
सूर्योदय नगरपालिकाको हामी आउँदाखेरि 37 करोडको हाराहारीमा बजेट थियो भने अहिले सूर्योदय नगरपालिकाले आफै एक्लै 131 करोडको बजेट बनाउने ठाउँमा हामीले पुर्यायौँ। सूर्योदय नगरपालिकालाई इलाम जिल्लाको 10वटा पालिकामध्ये सबैभन्दा ठुलो बजेट बनाउने नगरपालिका सूर्योदय नगरपालिका हामीले बनायौँ। सङ्घीय र प्रदेशसँग समन्वय गरेर अर्को थप 270 करोडभन्दा बढी बजेट चाहिँ लिएर हामीले 400 करोडको आयोजनाहरू अहिले धमाधम सञ्चालन भइरहेको छ। त्यो ठाउँमा सूर्योदय नगरपालिकालाई पुर्यायौँ र सूर्योदय नगरपालिकाको कृषिको क्षेत्रमा हामीले विभिन्न चाहिँ सुधारहरू ल्यायौँ। यान्त्रिकीकरण साना चाहिँ मैले ठुला ठुला यान्त्रिकीकरण भन्दिनँ, साना यान्त्रिकीकरणको व्यापक हामीले विकास गऱ्यौँ। त्यसै गरी शिक्षामा हामीले सुधार गऱ्यौँ, स्वास्थ्यमा सुधार गऱ्यौँ। तपाईँ देख्दै हुनुहुन्छ कि हामीले 14 वडामा वडा नम्बर 10मा पनि हामीले वडा भवन बनाउन, आफ्नै वडा कार्यालय बनाउनका निम्ति बजेट विनियोजन गरिसकेका छौँ। प्राविधिक कारणले गर्दाखेरि यो बन्न सकेको छैन, तर 13 वडामा आफ्नै भवनहरू निर्माण गरिसकेका छौँ। त्यसै गरी 14 वडा चाहिँ वडा कार्यालयहरूमा वडाहरूमा चाहिँ हामीले स्वास्थ्य केन्द्रहरू निर्माण गरिसकेका छौँ। वडा नम्बर 13मा अहिले धमाधम बजेट चाहिँ विनियोजन गरेर त्यसको पनि टेन्डर भइसकेको छ। हाम्रो 14 वडामा स्वास्थ्य केन्द्र हामीले निर्माण गरिसकेका छौँ। यो प्रशासनिक भवन हामीले निर्माण गऱ्यौँ। अब सूर्योदय नगर प्रविधि मैत्री नगरपालिका बन्दैछ। प्रत्येक जनताले चाहिँ घर घरैमा बसेर सिफारिस लिन सक्ने गरी चाहिँ त्यो प्रविधि हामीले निर्माण गरिसकेका छौँ। यी थुप्रै नाराहरू, एजेन्डाहरू हामीसँग रहेका छन् भने हामीले निकै ठुला ठुला परियोजनाहरू जस्तै यो चाहिँ अस्पताल जुन चाहिँ अब 5 वर्षभित्रमा 50 बेडको अस्पताल बनाउने भनेर हामीले चाहिँ धमाधम यो चाहिँ यो भवन निर्माणका कामहरू अगाडि बढिरहेको छ। त्यसै गरी नेपालकै पहिलो पटक चाहिँ पहिलो चाहिँ tea testing research and promotional सेन्टरका काम चाहिँ भवनहरू बन्ने काम भइरहेको छ। त्यसै गरी यही नजिकै चाहिँ सूर्योदय नगरपालिकाको मुटुमा रहेको फिकलमा फेन्सुङ गुम्बा चाहिँ निर्माण भइरहेको, त्यो पार्क निर्माण भइरहेको छ। माथि बौद्धधाममा चाहिँ एउटा अर्को पार्क निर्माण भइरहेको छ। त्यसै गरी माथि चित्रे गुम्बाको व्यवस्थापनतिर लागेका छौँ। त्यसै गरी तल भालुखोपदेखि तल खुत्नाबारी जाने 44 करोडको जुन चाहिँ बाटो सडकको कार्यक्रम चाहिँ सडकको योजना त्यो अगाडि बढिसकेको छ, आयोजना अगाडि बढिसकेको छ। त्यसै गरी पशुपतिदेखि माथि माने भन्ज्याङ 5 करोडको आयोजना जुन चाहिँ बाटोको आयोजना अगाडि बढिसकेको छ। बौद्धधामदेखि हिलेसम्मको 1 करोडको कार्यक्रम अगाडि बढिसकेको छ भने अर्को चाहिँ यो नेसनल हाइवेको कार्यक्रम अगाडि बढिसकेको छ। 12 महिना चाहिँ बाह्रमासे सडकको कार्यक्रम धमाधम भइरहेको छ। अब सुर्योदय नगरपालिका चाहिँ पिच सडकको चाहिँ चरणमा प्रवेश गर्दैछ। प्रत्येक वडामा हामीले पिच सडक पुर्याउने भनेर हाम्रो योजना बनाएर अगाडि नगरपालिका बढेको छ। त्यसै गरी सुर्योदय नगरपालिकाको इच्छा नारीलाई शिक्षा, सुर्योदय नगरपालिकाको इच्छा चाहिँ बुहारीलाई शिक्षा भन्ने कार्यक्रम अन्तर्गत हामीले कर्फुक चाहिँ क्याम्पसमा 200 लगभग 200 जना चाहिँ नारी र हाम्रो नारी र बुहारीलाई निःशुल्क चाहिँ छात्रवृत्तिको कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसै गरी यहाँ महिलाहरूलाई बढी चाहिँ यो सरकारी चाहिँ जुन चाहिँ सेवामा बढी आबद्ध गराउनका निम्ति नगरपालिकाले हेरेर जो लोकसेवाका तयारी कक्षाहरू, त्यसै गरी शिक्षा आयोगका तयारी कक्षाहरू, त्यसै गरी यो लाइसेन्स जुन चाहिँ शिक्षण लाइसेन्सको कार्यक्रमहरू अगाडि बढाएको छ। त्यसै गरी हामीले विभिन्न वडाहरूमा चाहिँ के गरेका छौँ भन्दाखेरि यो गोठ सुधार, यो नस्ल सुधारका कार्यक्रमहरू अगाडि बढाएको छ। हामीसँग थुप्रै थुप्रै एजेन्डाहरू रहेको छ। त्यो एजेन्डाहरू हामी बोकेर अगाडि बढिरहेका छौँ र जनताले पनि जनताको पनि के आवाज छ भन्दाखेरि तपाईँहरूले यो 2 वर्ष चाहिँ यो चाहिँ ऐन बनाउनमै समय खेर फाल्नुभयो, 2 वर्ष समय तपाईँलाई लाग्यो, कोभिडको कारणले पनि गर्न सक्नु भएन। त्यही भएको हुनाले तपाईँ फेरि नगर प्रमुखको रूपमा आउनुपर्छ भन्ने उहाँहरूको आवाज, उहाँहरूको चाहिँ चाहना पनि रहेको हुनाले एजेन्डा चाहिँ हामीले त्यही बोकेर अहिले घर दैलोमा गइरहेका छौँ।
अब अलिकति आम नागरिकमा आइरहेको जिज्ञासालाई पनि तपाईँसँग राखौँ। तपाईँहरूले धेरैवटा नीति नियमहरू बनाउनु भयो, धेरैवटा कार्यान्वयन पनि भए, तर अहिले पछिल्लो अवस्थामा आएको चाहिँ 2075 सालमा चाहिँ यहाँले चियाको कार्यविधि तयार गर्नुभयो। त्यो लागू गर्ने सन्दर्भमा कति कार्यान्वयन पक्षमा गए, कति कार्यान्वयन पक्षमा गएनन्। तर अहिलेको अवस्थामा चाहिँ चुनावी केही राजनीतिक दलहरूले त्यसलाई चुनावी एजेन्डा पनि बनाएको अवस्था छ, पब्लिकहरू पनि भन्नुहुन्छ, किसानहरू पनि भन्नुहुन्छ, अनि उद्योगीहरूको पनि एउटै आवाज छ। कार्यविधिले गर्दा हामी चियामा सिन्डिकेट लागू भयो, चिया क्षेत्रमा हाम्रो चाहिँ आम्दानी भएन, चियाबाट हामी किसानहरूलाई ठुलो क्षति भयो भन्नुभएको छ। यो कार्यविधिले किसानलाई क्षति बनाएकै हो।
किसानलाई त्यस्तो होइन, किसानको दिगो यो कृषि पेसाको निम्ति यो ल्याइएको कार्यविधि हो यो। म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने यो चियाका समस्याहरू एजेन्डा जुन चाहिँ हामीले कार्यविधि ल्याइसकेपछि विभिन्न प्रकारका व्यक्तिहरूले गलत तरिकाले इन्टरप्रिटेसन गरिदिए, गलत तरिकाले यसको व्याख्या विश्लेषण गरियो। त्यसमा केही व्यक्तिहरू अहिले हाम्रा साथीहरू पनि चाहिँ केही मेयरका उम्मेदवारहरू पनि यसमा लागेका छन् भन्ने सुनेको छु। तर म ती साथीहरूलाई के भन्न चाहन्छु भने हाम्रा मेयरकै उम्मेदवार चाहिँ अहिले हाम्रो एमालेका उम्मेदवार काजीमान कागती हुनुहुन्छ। काजीमान कागती चियाको समस्या समाधान गर्नको निम्ति भनेर दुई कार्यकाल चिया तथा कफी विकास बोर्डको मेम्बर हुनुभयो। उहाँले चियाको निम्ति के समस्या समाधान गर्नुभयो त? के उपायहरू समस्या थियो भने उहाँले के उपाय लिएर आउनुभयो त? समाधानको उपाय के हो? के खोज्नुभयो? त्यसैले गर्दा उहाँले त धेरै बोल्ने ठाउँ छैन। तर सुर्योदय नगरपालिकाले यो 5 वर्ष कार्यकालमा केही अस्ति मैले एउटा अन्तर्वार्ता सुन्दाखेरि के त भन्दाखेरि उद्योग वाणिज्य सङ्घका पनि केही धारणाहरू त्यहाँ आएको थियो। केही व्यक्तिहरूले चाहिँ यो चाहिँ एकल व्यक्तिको सनकमा आएको भन्ने कुरा पनि त्यहाँ चाहिँ एमालेका साथीहरूले त्यहाँ कुरा गर्दै गरेको मैले सुनेको थिएँ। तर यो कार्यविधि बन्दाखेरि सुर्योदय नगरपालिका उद्योग वाणिज्य सङ्घका अध्यक्ष स्वयं हुनुहुन्थ्यो, त्यसै गरी किसानका प्रतिनिधि हुनुहुन्थ्यो, उद्योगीहरूको प्रतिनिधि हुनुहुन्थ्यो, चिया तथा कफी विकास बोर्डको चाहिँ प्रतिनिधि हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्थ्यो। त्यति मात्र होइन, 500 भन्दा बढी हामीले क्वेसनरिजहरू बनाएर, क्वेसनरिजहरू बाँडेर, किसानहरूलाई बाँडेर तपाईँहरूको 1 किलो चिया उत्पादन गर्नका निम्ति कति खर्च लाग्छ भन्ने क्वेसनरिजहरूको आधारमा यो बनिएको चाहिँ कार्यविधि हो, हावाको तलमा बनिएको कार्यविधि होइन। सुर्योदय नगरपालिकाको नेतृत्व त्यति सजिलो र त्यसरी गलत तरिकाले कुनै पनि कार्यविधिहरू बनाउन चाहँदैन थियो र चाहेन पनि। र त्यसरी कार्यविधि बनाइसके पछाडि हामी के चाहन्थ्यौँ भन्दाखेरि हिजो तपाईँ हामी पनि चियाकै किसान हो। हामीले 44-45 सालमा चिया रोप्यौँ। चिया रोपिसके पछाडि हामीले के सोचेका थियौँ भन्दाखेरि त्यति बेला प्रति 1 केजी चियाको मूल्य चाहिँ 37 रुपियाँ 35 रुपियाँमा बिक्री हुने गर्थ्यो।
चियाका मुनाहरू, तर त्यहाँ टिपाइ राम्रो थियो। त्यति बेला हाम्रो जीवनस्तर, आर्थिक जीवनस्तर चाहिँ उक्सिने रहेछ भन्नेपछि हामीले चिया रोप्यौँ। जब चाहिँ सम्पूर्ण जनता चाहिँ सूर्योदय नगरपालिकाका जनता किसानहरूले चिया रोपी, सम्पूर्ण घरबारी, अम्लिसोबारी, त्यसै कोदाबारी, जङ्गल, त्यसै गरी अलैँची बारीमा चिया रोपिसके पछाडि त्यस पछाडि सिन्डिकेट लागू हुन थाल्यो। चियाको मूल्य 10 र 5मा झारियो। त्यही भएको हुनाले त्यसको अन्त्य गर्नुपर्ने थियो। त्यो व्यवसायहरूको चाहिँ उद्योगीहरूको चाहिँ त्यो चाहिँ बजारमा जुन प्रकारले बजारमा चियाको मूल्यमा रवैया अथवा एक प्रकारको सिन्डिकेट आउन थाल्यो। त्यस पछाडि हामीले चाहिँ हाम्रो आर्थिक विकास समितिको संयोजकको नेतृत्वमा हामीले त्यो चियाको मूल्य न्यूनतम समर्थन मूल्य निर्धारण गऱ्यौँ। र अब किसान हेर्नुहोस्, म किसानलाई के अनुरोध, सम्पूर्ण किसान दाजुभाइलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो दिगो पेसा हो कृषि र चिया दिगो पेसा हो। र उद्योगीहरूले त के गर्छन् भन्दाखेरि उद्योगीहरूले चाहिँ के भन्दाखेरि जति बेलासम्म चिया बिक्री हुन्छ त्यति बेलासम्म आफ्नो चाहिँ कारखानाहरू खोल्छन्। जति बेला चाहिँ उद्योग चाहिँ चिया बिक्री हुन छोड्छ, चिया बिक्री बजारमा चिया बिक्री हुँदैन, आफ्ना चाहिँ कारखाना बन्द गर्छन्, चिया बन्द गरेर अरू व्यापार गर्छन्। तर त्यति बेला सबभन्दा अप्ठ्यारो पर्ने भनेको कसलाई हो भन्दाखेरि किसानलाई हो। त्यही भएको हुनाले भविष्यमा किसानलाई अप्ठ्यारो नपरोस् र चियाको दिगो पेसा चाहिँ पेसाको रूपमा यसलाई हामीले आत्मसात गर्न सकौँ र यो दिगो पेसा हाम्रो बनोस् भनेर नै हामीले यो चियाको मूल्य न्यूनतम समर्थन मूल्य निर्धारण गरेका हौँ। र यो पनि अहिले के हावा चलाइएको छ भने सूर्योदय नगरपालिकाकोले चाहिँ अधिकतम सबभन्दा बढी 40 रुपियाँ दिनुपर्ने छ भन्ने हावा त्यहाँ ल्याइयो, तर गलत हो, न्यूनतम हो। तर म किसानहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने हेर्नुहोस्, हामी सबैले यो चियालाई अँगाल्नुपर्छ, चियालाई हामीले राम्रो टिपान गर्नुपर्छ। राम्रो टिपेर हाम्रो भविष्यसम्म चाहिँ यो यसको बजारमा चाहिँ सूर्योदय नगरपालिकामा बनिएका चियाहरू उत्कृष्ट छ, राम्रा छ, चाहिँ यो चाहिँ मानवले पिउन लायकका छन्, चिया हुन्छ। त्यही भएको हुनाले यो सन्देश हामीले विश्व बजारमा पुर्याउनु छ। यो विश्व बजारमा पुर्याउन सकेको खण्डमा हाम्रो चियाको भविष्य छ। यदि हामीले गलत तरिकाले हाम्रो चिया टिपान गऱ्यौँ भने यसको भविष्य राम्रो हुँदैन। त्यसको सबैभन्दा ठुलो घाटा किसानलाई नै हुन्छ। र भोलि मेरो योजना के छ भन्दाखेरि आगामी दिनमा म नगर प्रमुख भएर फेरि आइसके पछाडि यसलाई सशक्त, यो हामीले नै बनाएको कार्यविधि हो, यसलाई सही तरिकाले कार्यान्वयन गर्नको निम्ति थप केही संशोधनहरू गर्नुपर्ने छ भने किसानहरूसँग गएर छलफल गरेर यसलाई संशोधन गरेर यो अझ सशक्त रूपले यो कार्यान्वयन गर्नको निम्ति लाग्छु। र जुन जुन किसानले असल टिपान गर्छ त्यो किसानलाई नेपाल सरकार, प्रदेश सरकारसँग स्थानीय सरकारले समन्वय गरेर प्रत्यक्ष किसानलाई लाभ हुने गरी त्यो अनुदानको व्यवस्था, राम्रो चिया टिपान गर्ने किसानलाई अनुदानको व्यवस्था गर्नका निम्ति नगरपालिका मेरो नेतृत्व लाग्नेछ भन्ने तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत जनतालाई यो सन्देश पनि दिन चाहन्छु।
अब यो कार्यान्वयनकै चरणमा अलिकति चियाकै कुरा गर्दाखेरि अहिले किसानहरू भन्नुहुन्छ हामीले कार्यविधिमा उल्लेख गरिएको कुरा न्यूनतम मूल्य 40 रुपियाँ हो, तर पायौँ अधिकतम 40। अब यो कार्यविधि चाहिँ तपाईँहरूले कार्यान्वयनमा ल्याउँदै गर्दाखेरि त्यति बेला अनुगमन पनि भए, कडिकडाउ पनि भए होइन, सम्भवतः त्यति बेला किसानको फरमा अलि राम्रै पनि अवस्था बनेको थियो, तर त्यसपछि चाहिँ यो कार्यान्वयन चरण पनि फितलो भयो। अहिले चाहिँ यसलाई व्याख्या र विश्लेषण गर्दाखेरि चाहिँ साँच्चै यो कार्यविधिले नै किसानलाई मारेकै हो, मूल्य चाहिँ अहिले 20 र 25 रुपियाँ मात्रै छ भनेर व्याख्या र विश्लेषण त्यसरी गरिन्छ नि। यो कार्यान्वयन चरणै फितलो भएर हो कि गलत तरिकाले यसलाई व्याख्या गर्न थालियो?
अहिले त अब हामी चुनावको प्रचार प्रसारमा छौँ होइन, हामी चाहिँ लगभग लगभग अहिले उम्मेदवार मात्रै हो, जनप्रतिनिधि होइन। तर यति बेला के गर्नु पर्थ्यो भनेको चिया तथा कफी विकास बोर्ड त छ नि त।
हजुर,
चिया तथा कफी विकास बोर्ड के हेरेर बसिएको छ त? चिया तथा कफी विकास बोर्डले यति बेला अनुगमन गर्नु पर्थ्यो कि पर्दैन थियो? त्यही भएको हुनाले मैले सबैभन्दा पहिला नगर प्रमुख भएर फेरि गइसकेपछि चिया तथा कफी विकास बोर्डको चाहिँ नियत के हो, किन यो यति बेला किसानलाई अप्ठ्यारो परेको बेलामा चिया तथा कफी विकास बोर्ड चुप लाएर बस्यो भन्ने प्रश्न सोध्छु। र यो चिया तथा विकास बोर्ड आवश्यकता छ कि छैन भन्ने कुरामा म प्रदेश र सङ्घसँग समन्वय गरेर यसले साँच्चै नै यसको कुनै पनि योजना र किसानको हितमा छैन भने यो आवश्यकता छैन, यसको बारेमा अरू विकल्प सोच्नुपर्छ भन्ने बारेमा म लाग्छु।
अब यो यति बेला खास गरी स्थानीय तहको निर्वाचनमा धेरै कुरा बाहिर आउँदो रहेछ। यो नगरपालिकामै जनप्रतिनिधि बन्नुभएका केही नागरिकहरू पनि हुन्थ्यो, जनप्रतिनिधि बन्नुभयो, 5 वर्ष काम गर्नुभयो, तर अहिले चाहिँ उहाँ उम्मेदवारहरू, म नाम त भन्दिनँ, उम्मेदवार बनेर गइराख्दाखेरि कर बढी भयो, हामी चाहिँ म मेरो नेतृत्व भोलि पाएँ अथवा मैले चाहिँ फेरि जनप्रतिनिधि भएँ भने कर घटाउँछु भन्ने पनि सुन्नमा आउँछ। त्यो किसानहरूलाई पनि करको आभास भएको हो कि अथवा उहाँहरूले बोलेकै त्यस्तो हो कि तपाईँको नेतृत्वमा सूर्योदय नगरपालिकामा किसानले बढी कर तिर्नु पर्यो?
मलाई त्यस्तो चाहिँ लाग्दैन होइन, तर अब यो जनतालाई बढी आँखामा छारो हाल्ने काम पनि गर्नु हुँदैन। करको बारेमा राजस्व परामर्श समिति भन्ने हुन्छ, मैले पनि सुनेका थिएँ के केही ठाउँहरूमा म कर घटाउँछु भनेर भनेका केही चाहिँ उपप्रमुखले भन्नुभयो अरे भन्ने केही ठाउँमा सुनेका थिएँ। तर राजस्व परामर्श समितिका संयोजकै उपप्रमुख हुन्छ होइन। उपप्रमुखले अब यति बेला कर घटाउँछु भन्दै हिँड्नु उहाँलाई अलिकति अप्ठ्यारो हुँदैन। 4-4 वर्ष 4.5 वर्ष उहाँले के हेर्नुभयो त? वैज्ञानिक तरिकाको कर थिएन भने वैज्ञानिक तरिकाको करको व्यवस्थापन गर्न त्यति बेला सकिएन भने त्यति बेला छलफल चलाउनु पर्दैन थियो। त्यही भएको हुनाले यसबारेमा म धेरै बोल्न चाहन्न। आगामी दिनमा अझ यो वैज्ञानिक छैन भने यसलाई वैज्ञानिक तरिकाले यो करको व्यवस्थापन गर्न पर्छ भन्ने पक्षमा छु। किनभने मैले यसबारेमा धेरै चाहिँ के त भन्दाखेरि टिप्पणी गर्न चाहन्न।
अब अलिकति तपाईँसँग चाहिँ तपाईँ गठबन्धनको मेयर पदको उम्मेदवार पनि हुनुहुन्छ। अब चार दलीय गठबन्धनले मेयर र उपमेयरमा यति बेला तपाईँलाई सपोर्ट गरेको छ, नेपाली काङ्ग्रेस तर्फबाट चाहिँ गठबन्धनमा दुर्गा बराललाई उपमेयरमा गरिरहेको अवस्था छ। गठबन्धन तपाईँहरू अहिले चुनावी मैदानमा कसरी जाँदै हुनुहुन्छ?
हाम्रो एकदम सहकार्य छ, सहकार्यका साथ हामी गइरहेका छौँ। हामीले वार्ड नम्बर 1 मा हाम्रो गठबन्धन अहिले चाहिँ विशेष गरेर सूर्योदय नगरपालिकामा 3 दलीय गठबन्धन यो चाहिँ अहिले मुलुकको आवश्यकता पनि हो। मुलुकको आवश्यकता भएको हुनाले हामीले प्रमुखमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको प्रमुख र उपप्रमुखमा नेपाली कङ्ग्रेसका दुर्गा कुमार बराल चाहिँ हुनुहुन्छ। हामी गठबन्धनको उम्मेदवारहरू चाहिँ छौँ र एक आपसमा हामी भोट मागेर हिँडेका छौँ र आजको आवश्यकता मुलुकको आवश्यकता भनेर जनतालाई सम्झाउने काम गरिरहेका छौँ। जनता एकदम पोजिटिभ हुनुहुन्छ, नगरवासी एकदम सकारात्मक हुनुहुन्छ भने चाहिँ प्रत्येक वार्डहरूमा मैत्रीपूर्ण चाहिँ प्रतिस्पर्धा गर्ने भनेर हामी लागिरहेका छौँ। अहिले एकदम सहकार्य गरेर हामी अगाडि बढेका छौँ।
अब यो उम्मेदवारीकै विषयमा कुरा गर्दा तपाईँले 5 वर्ष त सूर्योदय नगरपालिकालाई ह्यान्डलै गर्नुभएको छ, धेरै काम गर्नुभएको छ, यो बारेमा ऐना जस्तै छर्लङ्ग छ, देखिएकै छ। तपाईँ भिजन भएको नेता पनि फेरि नगर प्रमुखको लागि दोस्रो कार्यकालको उम्मेदवार दिँदै हुनुहुन्छ। त्यस्तै गरेर नेकपा एमालेको तर्फबाट पनि प्रदेश सांसदबाट राजीनामा दिएर उहाँ चाहिँ आफू चाहिँ जनतामाझ म निकै लोकप्रिय छु पनि भन्नुहुन्छ होइन? त्यस्ता नाम व्यक्तिसँग तपाईँ चुनाव भिड्दै हुनुहुन्छ, प्रदेश सांसद उठेको मान्छेसँग तपाईँ चुनाव भिड्दै हुनुहुन्छ, तपाईँलाई त सकस छ नि त अहिलेको अवस्थामा।
के सकस हुनु? भोलि म नगरपालिका नगर प्रमुख भइसकेको मान्छे, यो त नगर प्रमुख भनेको त जनताको स्वाभिमान हो हेर्नुहोस्, मेरो होइन, जनताको प्रतिनिधि हो म। म भोलि वार्ड अध्यक्षमा भिड्न जान्न हेर्नुहोस्, यदि तपाईँ बुझ्नुहोस् त के गर्नु पर्थ्यो भन्दाखेरि अब म चाहिँ भोलि चाहिँ मेरो चाहिँ जनताको स्वाभिमानलाई बचाउनको निम्ति म चाहिँ कि प्रदेश कि त सङ्घमै भिड्नुपर्छ मैले। अब उहाँ के गर्नुभएको छ भन्दाखेरि प्रदेश सभामा जनताको आवाज यति बुलन्द गर्नुपर्ने बेलामा जनतालाई हाम्रो सूर्योदय नगरपालिका लगायत थुप्रै पालिकाहरूको चाहिँ प्रदेश सभामा जनप्रतिनिधि विहीन बनाएर यहाँ आउनु भएको छ। एक यहाँ के देख्नु भएको छ मलाई थाहा छैन। र जुन उहाँ यहाँ आइसक्नु भएपछि मैले के सुने, उहाँको अन्तर्वार्ता पनि हेरेँ कि प्रदेश सभाका सांसद भइसकेका व्यक्तिले दिएका अन्तर्वार्ता पनि मैले सुने। त उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँकै अन्तर्वार्तामा मैले के सुने भन्दाखेरि आगामी दिनमा सूर्योदय नगरपालिकाको बजेट प्रदेश सरकार र सङ्घीय सरकारले दिएका बजेटमा बनाइनेछ र त्यति बेला तत्कालीन केपी शर्मा ओलीले धेरै पैसा दिएको हुनाले बजेट यसरी चाहिँ अलिकति ठुलो धेरै कार्यक्रमहरू भयो भनेर मैले सुनिसकेपछि, त्यो अन्तर्वार्ता सुनिसकेपछि म आफैलाई एउटा कौतूहल, खुल्दुली र लाजको अनुभूति गरेँ कि सङ्घीयता एउटा नगर प्रमुख भइरहेको उम्मेदवारले सङ्घीयता र यो चाहिँ एकात्मक राज्य सत्ता भनेको बुझ्न सक्दैनन् भने जनताको अधिकार कसरी सुनिश्चित गर्छ? यो उहाँले त स्थानीय तहलाई चाहिँ निकाय बनाउनु भयो। प्रदेश सरकार र सङ्घीय सरकारले बजेट दिने र स्थानीय तहले चाहिँ बजेट थाप्ने होइन, त्यो त पहिला थियो, त्यो निकायमा मात्रै हुन्छ त्यो चाहिँ। अहिले चाहिँ स्थानीय सरकार हो, सरकारले आफ्नै कानुन बनाउँछ, सरकार इन्डिपेन्डेन्ट हुन्छ, सरकार स्वायत्तता हुन्छ, अटोनोमस भन्छ नि, यसको आफ्नै प्रक्रियाहरू हुन्छ र सङ्घले र प्रदेशले बजेट दिने होइन। हेर्नुहोस्, त्यहाँ त कानुन छ, त्यसरी संविधान छ। संविधान र कानुनले स्पष्ट त के दिएको छ भन्दाखेरि त्यहाँ चाहिँ राजस्व र करको बाँडफाँड जति हुन्छ त्यो बाँडफाँड अनुसार प्राप्त गर्ने स्थानीय सरकारले त्यो अधिकार उसले पाउने, त्यो प्रदेश सरकारले दिने होइन। त्यसै गरी सङ्घीय सरकार तपाईँको प्राकृतिक स्रोत साधनको सम्बन्धी एउटा छुट्टै कानुन छ चाहिँ। त्यसै गरी अन्तर सरकारी वित्तीय व्यवस्थापन सम्बन्धी छुट्टै कानुन छ। त्यो कानुनबाट प्राप्त गरेको चाहिँ के हो भन्दाखेरि बजेट पो त। तिनै तर्का तहका सरकार बिचमा बाँडफाँड हुने बजेट सम्बन्धी कानुनले व्यवस्था गरेको छ। त्यति मात्र होइन, अहिले स्थानीय सरकार सञ्चालन ऐन छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार बजेट आउने हो र तीन तहको सरकार बिचमा माग्ने होइन कि सहकार्य गर्ने, तीनटा कुरा छ। संविधानले के भन्छ भन्दाखेरि तीन तहको सरकारको चाहिँ सम्बन्ध, सहकार्य, सहअस्तित्व र समन्वयको सिद्धान्तको आधारमा हुनेछ भनेको हुनाले माग्ने होइन, सहकार्य गर्ने र स्थानीय तहले प्लानिङ गर्ने, आफ्नो भिजन बनाउने, भिजन अनुसार चाहिँ योजना अनुसार चाहिँ तीन तहको सरकार बिचमा समन्वय गरेर सहकार्य गरेर जनताको आवश्यकता पूर्ति गर्ने भन्ने व्यवस्था भएको हुनाले यो चाहिँ निकाय होइन। साथीहरूले अझै पनि निकायतिर लानुभयो। संविधानले प्रदत्त गरेका अधिकारलाई नै आफैले चाहिँ मेयरको उम्मेदवार भन्ने अनि त्यो अधिकारलाई नै हनन गर्नु खोज्ने त्यस्तो तरिकाले हुन्छ। त्यो चाहिँ उहाँले तुरुन्त के गर्नुपर्छ भन्दाखेरि त्यो अन्तर्वार्ता सच्याउनुपर्छ उहाँले। यो स्थानीय निकाय होइन, यो स्थानीय सरकार हो। स्थानीय सरकार एउटा चाहिँ के त भन्दाखेरि अटोनोमस सरकार हो, यसले आफ्नो चाहिँ बजेट आफै बनाउँछ भन्ने तरिकाले जानुपर्छ। सूर्योदय नगरपालिका तपाईँलाई थाहा छ नि, आज चाहिँ मैले अघि सुरुमै भने सूर्योदय नगरपालिकाको राम्रो योजना प्लानिङका साथ अगाडि बढेको छ। अहिले सूर्योदय नगरपालिका जम्मा 753वटा पालिकामध्ये 24वटा उत्कृष्ट पालिकाहरू जसले चाहिँ आफ्नो राम्रो योजना बनाए, त्यो योजना बनाए बापत चाहिँ सहरी विकास मन्त्रालय मार्फत 50 करोडको दरले बजेट विनियोजन गर्यो। त्यसमा प्रदेश नम्बर 1बाट सूर्योदय नगरपालिकाले त्यो बजेट 50 करोड प्राप्त गरेको छ। त्यो भनेको त उसको भिजन राम्रो भएर हो नि त, उसको योजना राम्रो भयो नि त।
मैले यहाँ
हामीले 2074 साल 75 सालमा नै सहरी हाम्रो सूर्योदय नगरपालिकाको सहरी विकास योजना कस्तो बनाउने, कस्तो प्रकारका चाहिँ यसको चाहिँ मोडल तयार गर्ने भनेर हामीले चाहिँ प्लानिङ गरेका थियौँ, यसको डिपिआर गरेका थियौँ। सूर्योदय नगरपालिकाभरिको हामीले 14 वडाका प्लानिङ गरेको हुनाले त्यो हामीले बजेट प्राप्त गर्न हामीले चाहिँ प्राप्त गर्न सफल भयौँ। हामी योजनै थियौँ भने कसरी आउँथ्यो? अर्को कुरा उहाँले के भन्नुभयो भन्दाखेरि यो जुन चाहिँ नस्ल सुधारका एउटा कार्यक्रम छ त्यो चाहिँ सङ्घीय सरकारले गरेको भनेर बोलिदिनु भयो। त सम्पूर्ण कुराहरू हेरेर बोल्नुपर्छ नि त, अध्ययन गरेर बोल्नुपर्छ नि त। सूर्योदय नगरपालिकाको अहिले 2 करोड 45 लाख चाहिँ के छ आन्तरिक राजस्व छ भनेर बोलिदिनु भयो। त्यस्ता गलत भ्रमहरू चाहिँ बोलेर हुन्छ, तथ्यमा आधारित भएर बोल्न नसक्ने नेतृत्वको काम छैन। हेर्नुहोस्,
उहाँकै भनाइलाई सम्बोधन गर्ने हो भने अनुदानको कार्यक्रममा तपाईँले साह्रैबाट विभेद गर्नुभएको कुरा पनि मेरो अन्तर्वार्तामा पनि बोल्नु भएको छ उहाँले, त्यसलाई कसरी स्पष्टीकरण दिनुहुन्छ?
अब अनुदानको बारेमा म केही भन्दिनँ होइन, प्रदेशले दिएका अनुदान हो। प्रदेशले कसरी अनुदान चाहिँ विनियोजन गर्यो, कसरी अनुदानको बाँडफाँड गर्यो त्यो मैले उहाँले चाहिँ हामीलाई नगरपालिकासँग त्यति धेरै लामो समन्वय पनि गर्नु भएन है। अब उहाँले चाहिँ त्यो अनुदान चाहिँ उहाँ मार्फतै आएको हो भने त्यो चाहिँ अन्याय भएछ भन्ने कुरा गर्नुभयो, उहाँले अन्याय गर्नुभएको छ।
म सूर्योदय नगरपालिकासँग त्यसको कुनै पनि के भएन भन्दाखेरि सहकार्य भएन अनुदानको बारेमा। र अर्को कुरा चाहिँ स्थानीय तहले दिने चाहिँ अनुदानको बारेमा चाहिँ हाम्रो छुट्टै कार्यविधि छ। कार्यविधिदेखि तलमाथि भएको छ भने त्यति बेला म जति बेला पनि उत्तर दिन तयार छु। म र काजी मान्छेलाई अथवा उहाँलाई दुईजनालाई राख्नुहोस् र हाम्रो भिजनको बारेमा कुरा चाहिँ गराउने एउटा वातावरण बनाइदिनुहोस् र आगामी दिनमा के गर्न सकिन्छ भन्ने बारेमा उहाँ र मलाई राख्नुहोस्। म पनि बोल्छु, उहाँले पनि बोल्नुहुन्छ र जनताले त्यहीँ चाहिँ स्पष्ट मलाई उहाँको मभन्दा राम्रो, मेरोभन्दा राम्रो भिजन छ भने जनताले त्यति बेला सोच्नु चाहिँ नगरवासीले सोच्नेछन् त्यति बेला।
अब अहिलेको अवस्थामा चाहिँ तपाईँ मेयरमा चाहिँ गठबन्धनको तर्फबाट उम्मेदवार दिइराख्दाखेरि तपाईँ नेकपा एकीकृत समाजवादीको तर्फबाट कलम चिन्ह लिएर मेयरमा उम्मेदवार बन्नु भएको छ।
हो।
उपमेयरको लागि चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट रुख चिन्ह लिएर उपमेयरको उम्मेदवार बन्न तपाईँहरू चुनावी दौडधुपमा अगाडि बढ्नु भएको छ।
हो।
तपाईँहरूले विजय गरेको खण्डमा होइन, भोलि त यही नगरपालिकामा बसेर काम गर्नुपर्छ, कार्य सम्पादन गर्न कति सजिलो हुन्छ? मैले कुन अर्थमा जोडेँ भने न तपाईँहरूको नीति नियमै मिल्छ, न आदर्श नै मिल्छ, न सिद्धान्त मिल्छ, मात्र गठबन्धनको हिसाबले तपाईँहरू एकता हुँदै हुनुहुन्छ क्या। कार्य सम्पादन कसरी गर्न सक्नुहुन्छ 5 वर्ष मिलेर?
आजसम्म जति विकास भएन नि देशमा, राष्ट्रमा विकास भएन होइन, विभिन्न चाहिँ नगरपालिकाहरूमा विकास भएन, प्रक्रियामा गएनन्, भ्रष्टाचार भए आदि भए, ती सबै कारणहरू के हो भन्दाखेरि ऐनलाई पालना नगरेर हो नि त। स्पष्ट उपप्रमुखको काम र कारबाही के के हुन्, के के गर्न सक्छन्, उपप्रमुखको काम कर्तव्य अधिकार के हुन् भने स्पष्ट स्थानीय सरकार सञ्चालन ऐनले तोकिदिएका छ नि त होइन। नगर प्रमुखले के के गर्ने भन्ने स्पष्ट सञ्चालन स्थानीय सरकार सञ्चालन ऐनले तोकिदिएको छ। हामीले एक आपसमा हस्तक्षेप नगरी आफ्नो काम चाहिँ काम र जनताको सेवा जे जे सेवा दिनुपर्ने त्यसलाई व्यवस्थित गरेर गएको खण्डमा कुनै समस्या छैन। कार्यविधि छ त्यहाँ, कार्यविधि अनुसार जानुपर्छ। अहिले पनि सूर्योदय नगरपालिकामा विगत 5 वर्ष चाहिँ 5 वर्ष कार्यकालमा 4 जना नेपाली कङ्ग्रेसका भेटन भेटन चाहिँ नेताहरू हुनुहुन्थ्यो, वार्ड अध्यक्षहरू, यता 10 जना थिए। पछि फेरि हामी चाहिँ नेकपा एमाले र नेकपा एमालेबाट विद्रोह गरेर हामी 9 जना फेरि वार्ड अध्यक्षहरू भयौँ। तर त्यहाँ एकजना व्यक्तिले एक दिन पनि डिसेन्ट भोइस आएन नि त, फरक मत कसैले पनि राख्नु भएन। त्यसको निम्ति हामी कार्यविधि बनाएका थियौँ। अब हाम्रा दुर्गा बराल के हुनुहुन्छ भन्दाखेरि यो उपप्रमुखको उम्मेदवार, उहाँ पनि भेटन मान्छे हो। आजको चाहिँ आजदेखि चाहिँ हिजो चाहिँ केही समय छोटो उहाँको अनुभव होइन, निकै लामो समय पार्टीको पनि निकै लामो समय अनुभव भएको व्यक्ति हुनुहुन्छ, समाजसेवामा निकै लामो समय लाग्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग केही भिजनहरू छ, त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मिलाएर उहाँका हाम्रा कुराहरू राखेर अझ सशक्त रूपले अगाडि जान सक्ने यो चाहिँ वातावरण चाहिँ बन्छ। किनभने उहाँहरूको पनि एउटा निकै ठुलो पार्टी हो, उहाँका पार्टीको उहाँको एक्सेस त्यतिकै राम्रा छन्। आफ्ना कुराहरू नगरपालिकाको चाहिँ अधिकारहरू र संविधान दिएका अधिकार र स्थानीय सरकार सञ्चालन ऐनबाट प्राप्त गरेका अधिकारहरूलाई जनतामा सुनिश्चित गर्नका निम्ति उहाँले पनि लम्बी निकै राम्रो तरिकाले गर्न सक्नुहुन्छ होइन। म पनि मेरो तर्फबाट म पनि गर्न सक्छु, मेरो टिमले गर्न सक्छ। त्यसो गर्दाखेरि अब मैले चाहिँ अझ सूर्योदय नगरपालिकाको भविष्य जुन चाहिँ हामीले नमुना नगरपालिका बनाउनुपर्छ भनेर जुन चाहिँ सोचका साथ अगाडि बढेका छौँ, यसलाई चाहिँ सार्थकता दिनका निम्ति यो टिम अझ सशक्त र यो एउटा कोसे ढुङ्गा चाहिँ विकासको निम्ति त्यो प्राप्त गर्नका निम्ति कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास चाहिँ लिएको छु।
अब जाँदा जाँदा चाहिँ तपाईँ 5 वर्षको लागि आफूले सफल कार्य सम्पादन गरेको नै धेरैले महसुस गर्नुभएको छ। अब फेरि पनि वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। यदि तपाईँ विजय भएको खण्डमा फेरि त्यसको 5 वर्षपछि स्थानीय तहको चुनाव आउनु जेलसम्म यो पर्यटकीय नगरी सूर्योदय नगरपालिका कस्तो बनाउने हुनेछ तपाईँले?
अब के छ भन्दाखेरि हामीले सबैभन्दा पर्यटकीय मात्रै हेर्दैनौँ, हामीले कृषिमा व्यापक सुधार गर्छौँ होइन, स्वास्थ्यमा व्यापक सुधार गर्छौँ। तपाईँलाई थाहा छ त 77-78 सूर्योदय नगरपालिकाको स्वास्थ्यमा व्यवस्थापनको चाहिँ नेपालको उत्कृष्ट बनियो स्वास्थ्यमा। त्यसै गरी शिक्षामा हामीले चालेका कदमहरू असाध्यै राम्रा राम्रा छन्। हामीले चाहिँ यो फिक्कालै स्कुल गएर हेर्नुभयो भने पनि हाम्रा त्यहाँका व्यवस्थापनको कारणले गर्दाखेरि, व्यवस्थापकको कारणले गर्दा असाध्यै हामीले जुन चाहिँ बजेट विनियोजन गरेका थियौँ, नमुना नगर नमुना स्कुल विद्यालय बनाउनुपर्छ भनेर सोचेका थियौँ, त्यहाँका प्रधानाध्यापक लगायतले खेलेको भूमिकाको कारणले गर्दा पनि त्यो असाध्यै राम्रो भएको छ। त्यो स्कुल आज हाम्रो धुलोरहित चाहिँ स्कुलको कम्पाउन्डहरू बनिएको छ। त्यसै गरी 5 करोड 11 लाखमा हामी लागत बजेट विनियोजन गरेर चाहिँ त्यो करफुक चाहिँ विद्या मन्दिर निकै राम्रो व्यवस्थित हुँदैछ। अन्य विद्यालयमा हामी चाहिँ ब्ल्याकबोर्ड, व्हाइट बोर्ड, त्यस पछाडि डिजिटल, डिजिटलबाट इन्टरेक्टिभ प्यानल बोर्डको चरणमा हामी नगरपालिका प्रवेश गरेका छौँ। आज धुलोरहित कक्षाको कन्सेप्टमा हामी अगाडि बढेका छौँ। हाम्रा चाहिँ विद्यालयहरूमा चाहिँ आज साइन्सको चाहिँ मात्र एक्जिबिसन होइन, म्याथ एक्जिबिसन, गणितको एक्जिबिसन हामीले सुरुवात गरिसकेका छौँ। त्यसले गर्दाखेरि वैज्ञानिक यी उत्पादन गर्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ। त्यसै गरी महिलाहरूलाई चाहिँ महिलाहरूको निम्ति लैङ्गिक समानताको निम्ति हामी लडिरहेका छौँ। हाम्रो बालबालिकाहरूको निम्ति तपाईँलाई थाहा छ, हामीले चाहिँ दमकमा अब एउटा बाल अस्पताल खोलिँदैछ। त्यो बाल अस्पतालमा सूर्योदय नगरपालिकाका विपन्न भएका परिवारहरूको नानीहरूलाई चाहिँ निःशुल्क उपचार गर्ने चाहिँ सम्झौता नै हामीले गरिसकेका छौँ। त्यति मात्र होइन, सूर्योदय नगरपालिकाका सम्पूर्ण अहिले हामीले चाहिँ एकल विधवा महिलाहरूलाई चाहिँ निःशुल्क के त बिमा, स्वास्थ्य बिमाको सेवा उपलब्ध गराएका छौँ भने अपाङ्गता भएका व्यक्तिहरूको हामीले प्रोफाइल तयार गरेका छौँ। त्यसै गरी विपन्न चाहिँ यो चाहिँ दलितहरूलाई हामीले चाहिँ निःशुल्क स्वास्थ्य बिमाको कार्यक्रम अगाडि बढाएका छौँ भने आगामी दिनमा सूर्योदय नगरपालिकामा सम्पूर्ण विपन्न भएका परिवारहरूको निम्ति स्वास्थ्य बिमाको कार्यक्रम हामी सूर्योदय नगरपालिकाले लिएको हुनेछ, त्यो कार्यान्वयन भएको हुनेछ। त्यसै गरी युवाहरूको लागि क्रिकेट खेल मैदान धमाधम बनिरहेको छ, अन्तर्राष्ट्रिय स्तरको बन्नुपर्छ भनेर हामीले भनेका छौँ। करफोकमा चाहिँ हामीले जुन चाहिँ अब चाहिँ दुबो रोपेर त्यहाँको हामीले ठुलो निकै अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउनुपर्छ र अन्तर्राष्ट्रिय स्तरको खेल मैदानमा हाम्रो युवाहरूले फुटबल खेल्नु पाउनुपर्छ भनेर हामीले त्यहाँ सुरुवात गरिसकेका छौँ। हामीले खेलकुदको क्षेत्रमा बास्केटबल पनि भित्राउनुपर्छ भनेर बास्केटबलका दुईवटा कोर्टहरू निर्माण भइसकेको छ। त्यसै गरी कृषिमा हामी निकै आधुनिकीकरणतिर अगाडि बढ्नुपर्छ भनेर साना यान्त्रिकीकरणहरूको लाई चाहिँ हामीले भित्राइसकेका छौँ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा सम्पूर्ण अब हामीले चाहिँ बिरामी भइसकेपछि मात्र अस्पताल जाने हाम्रो चाहिँ चलन छ, त्यसलाई अन्त्य गरेर हामीले विभिन्न शिविरहरू छ, 50 वर्ष माथि उमेर पुगेका ज्येष्ठ चाहिँ नागरिकहरूलाई चाहिँ ज्येष्ठ नागरिक नागरिकहरूलाई चाहिँ त्यो चाहिँ प्रिकोसन अपनाउनको निम्ति हामीले विभिन्न प्रोस्टेटदेखि लिएर विभिन्न प्रकारका शिविरहरू सञ्चालन गर्ने, टोल टोलमा सञ्चालन गर्ने, त्यसै गरी महिलाहरूको बिरामीहरूको लागि विभिन्न शिविरहरू सञ्चालन गर्ने कार्यक्रमहरू नगरपालिकाले आगामी दिनमा ल्याउनेछ। त्यसै गरी हामीले देश दर्शनका कार्यक्रमहरू हिजो सञ्चालन गरेका थियौँ, कोभिड-19 कारणले त्यो सफल भएन। अब ज्येष्ठ नागरिक भइसकेपछि घरमा बस्न अति नै के हुन्छ भन्दाखेरि उहाँहरूलाई पनि छटपटी हुन्छ, गफ गर्ने मान्छे हुँदैन। एटलिस्ट हामीले 7 दिन 15 दिनको मात्रै उहाँहरूलाई चाहिँ देश दर्शनको कार्यक्रम, विभिन्न मठ मन्दिर घुमाउने आदि आदि काम गऱ्यौँ भने त्यो पनि ज्येष्ठ नागरिकको लागि ठुलो राहत हुन्छ। त्यसले एउटा सामाजिक सुरक्षाको निम्ति त्यो निकै महत्त्वपूर्ण काम हुनेछ। त्यसै गरी यहाँका बाल सूर्योदय नगरपालिकामा सम्पूर्ण अब यसलाई चाहिँ बालमैत्री स्थानीय शासन चाहिँ निर्माण गर्नका निम्ति, यो स्थानीय स्थापना गर्नका निम्ति त्यो हामीले पुरा गरिसकेका हुनेछौँ। जति कामहरू सुरुवात भए, जस्तै सूर्योदय नगरपालिकाको जनतालाई 25 वर्षसम्मको निम्ति खानेपानीको चाहिँ व्यवस्थापन गर्नका निम्ति हामीले अहिले 65 किलोमिटरभन्दा टाढाबाट माइजोकमाईबाट खानेपानी 66 करोडको आयोजना हामी ल्याउँदैछौँ भने त्यो कम्प्लिट भइसकेको हुनेछ। त्यसै गरी अन्टु डाँडामा चाहिँ अर्को चाहिँ पर्यटकीय स्थल बनाउनका निम्ति त्यहाँ 39 करोडको हामीले खानेपानीका आयोजनाहरू निर्माण गर्दैछौँ। त्यसै गरी यहाँ हस्पिटल बन्दैछ, कम्तीकम 23 करोडको हस्पिटल, 50 बेडसम्मको हस्पिटल बनिसकेको हुनेछ। हामीले नेपालको पहिलो tea testing and research centre बनाउँदैछौँ कन्यामा, त्यो पनि पुरा भइसकेको हुनेछ। यस्ता थुप्रै थुप्रै कामहरू छन् जुन त्यसलाई कम्प्लिट गरेर त्यसलाई कार्यान्वयनमा ल्याउने र हामीले बनाएका कानुनहरू पनि पुरा भएको हुनेछ भने सूर्योदय नगरपालिकामा हामीले चाहिँ आजभन्दा 3 वर्ष पहिला नै नेपाल सरकारको क्याबिनेटबाट 56 वडा पालिकामा चाहिँ मालपोत र चाहिँ नापी कार्यालय राख्ने भन्ने निर्णय गरिसकेको भए तापनि त्यहाँ तिनवटा अक्षरको कारणले अहिले रोकिएको छ। त्यो भनेको प्रमुख प्रशासकीय अधिकृत चाहिँ धनी पूर्जामा हस्ताक्षर गर्ने व्यक्ति चाहिँ मालपोत ऐन 2034 ले के भन्छ भन्दाखेरि चाहिँ धनी पूर्जामा हस्ताक्षर गर्ने अधिकृत मालपोत अधिकृत हुनेछ भनेर लेखिएको छ। तर स्थानीय चाहिँ जुन चाहिँ नगरपालिकामा त्यहाँ चाहिँ मालपोत अधिकृत हुँदैन, त्यहाँ चाहिँ प्रमुख भनेको प्रमुख प्रशासकीय अधिकृत हुन्छ। त्यो संशोधन गर्नुपर्ने थियो। त्यो क्याबिनेट निर्णय 56 वटा पालिकामध्ये सूर्योदय नगरपालिका नै परेको छ र त्यो यहाँ मालपोत र नापी कार्यालय ल्याउनका निम्ति एउटा साना तीनटा कुरा चाहिँ संशोधन चाहिँ प्रतिनिधि सभाले नै गर्नुपर्ने भएको हुनाले केपी शर्मा ओलीको प्रधानमन्त्री हुँदा चाहिँ यो संसदै चल्न दिएनन्, प्रतिनिधि सभा चल्नै दिएनन्। त्यस पछाडि फेरि लोकतान्त्रिक गठबन्धनको सरकार बनिसकेपछि पनि त्यहाँ नाराबाजी गरेर त्यहाँ पनि के गर्न दिएनन् भन्दाखेरि विभिन्न कानुनहरू बनाउनै दिएका छैनन्। त्यसले गर्दा जति जति नेकपा एमाले त्यहाँ चाहिँ नारा जुलुस लाए त्यति त्यति जनताको अधिकार चाहिँ हनन हुँदै गइरहेको अवस्था छ। त्यो तीनटा अक्षर योभन्दा पहिला नै के संशोधन भइसक्थ्यो। मालपोत ऐन 2074 के लेख्नु पर्थ्यो भन्दाखेरि कि मालपोत अधिकृत अथवा प्रमुख प्रशासकीय अधिकृतले चाहिँ धनी पूजामा हस्ताक्षर गर्नेछ भनेर लेखिदिएको, त्यति मात्रै संशोधन भइदिएको थियो भने के हुन्थ्यो भन्दाखेरि मालपोत र नापी कार्यालय सूर्य नगरपालिकामा यति बेला आइसकेको हुने थियो। त्यो पनि हामी अब जसरी पनि हाम्रो कार्यकालमा आगामी दिनमा चाहिँ मालपोत र नापीको कार्यालय पनि यहाँ स्थापित भइसकेको हुनेछ, जसले गर्दा जनताको हजारौँ के त भन्दाखेरि खर्च चाहिँ त्यसबाट चाहिँ खर्च हुनबाट त्यसमा चाहिँ त्यो खर्च हुने कुरामा चाहिँ हामी चाहिँ त्यसलाई के भन्न सकिन्छ भन्दाखेरि रोक्न सकिन्छ, होइन, बचत गर्न सकिन्छ, ती खर्चलाई कटौती गर्न सकिन्छ। यस्ता प्रकारका कामहरू र हामीले अहिले गणकहरू सम्पूर्ण 14 वडामा पठाइसकेका छौँ। हाम्रो सूर्योदय नगरपालिकाको चाहिँ किसानहरूको वर्गीकरण हुनेछ। वर्गीकरण भइसकेपछि अति विपन्न परिवारहरूलाई चाहिँ के गर्न सकिन्छ, घाँस बाँस कपासको व्यवस्था गर्ने नगरपालिकाले व्यवस्था गर्छ। र यस वर्ष हामीले 500 घरहरू वितरण गऱ्यौँ सूर्योदय नगरपालिकाभित्रमा, जसको चुने छाना छ, जसको गरिबीको कारणले गर्दा टिन फेर्न पाएको छैन, जसको खरको घर छ, त्यस्तो घरहरूलाई बनाउने कामको निम्ति हामीले सङ्घीय सरकारसँग समन्वय गरेर 500 घर लिएर अहिले बाँडिसकेका छौँ। र थप आगामी दिनमा त्यस्ता घरहरूलाई अझ व्यवस्थित गर्दै एटलिस्ट चाहिँ जनताको बासको राम्रो व्यवस्था गर्नका निम्ति पनि नगरपालिकाले आफ्नो कार्यक्रमहरू अगाडि बढाउँछ। यो प्रकारका भिजन र योजनाका साथ नगरपालिका 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्षमा नगरपालिकालाई कस्तो बनाउने, कस्तो मोडलको बनाउने भन्ने योजनाका साथ नगरपालिका अगाडि बढ्नेछ र त्यसको निम्ति आगामी दिनमा हाम्रो टिमले काम गर्नेछ।
निकै व्यस्त हुनुहुन्थ्यो र पनि रेडियोमा समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई।